अब सुरु गरौँ पुरा भिडियो। बुहारी एपिसोड 59 मा के के भयो, अब आउने भाग 60 मा के होला, युट्युबले किन बुहारी भाग 59 युट्युबबाट डिलिट, के रामले कमलालाई मार्नलाई षड्यन्त्र भएको सम्पूर्ण कुरा थाहा पाउलान् त? अब बौलानी कमलाको हालत के होला? रामले गरेको अन्यायको बदला रामले कसरी लग्लान् त? कमला ठिक हुनमा कति समय लाग्ला? कि त कमलालाई कहिले पनि सन्चो हुँदैन? नमस्कार, म उमेश र तपाईँ हेर्दै हुनुहुन्छ युएमसी रिभ्यू च्यानल। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न नभुल्नु। बुहारी सिरियलको निकै ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट गर्न नभुल्नुहोला। रामले गाउँलेको तिरस्कार सुन्न नसकेर आत्महत्या गर्दै जङ्गलको एउटा रुखमा गएर पासो लगाउँछन्। त्यही समयमा रमेश, कैलाश र कोपिला आएर रामलाई बचाउँछन्। त्यसपछि राम हस्पिटल लगिन्छ। यता भने पागल कमलालाई बुहारीले लडाएकी हुन्छ। बुहारी रगतले रक्ताम्य भएकी हुन्छ र फेरि पनि मसँग किन नबोलेको नखेलेको भनेर चिरपोट बोकेर कमलालाई मार्नलाई बौलानी प्रहार गर्दै पछाडिबाट सनी आएर कमलालाई बचाउँछ। उता हस्पिटलको बेडमा राम सुतिरहेको हुन्छ। राम बेहोस अवस्थामा हुन्छ। त्यहाँ एकजना नर्सले यस्तो भन्छन्, रामको डोरीले गर्दा घाँटीको नसो च्यापिएको छ, ब्लड सर्कुलेसन रोकिएको छ, अब भने रामलाई छिटोभन्दा छिटो हस्पिटल लग्नुपर्छ। त्यसपछि कोपिला, कैलाश र रमेशले कति खर्च लाग्छ भनेर नर्सलाई सोध्छन्। त्यसपछि नर्सले भन्छ, त्यो त थाहा भएन हामीलाई कति लाग्ने हो भनेर। त्यसपछि अचेत अवस्थामै राम बोल्न थाल्छन्, कोपिला बहिनी अहिले मेरो घरमा गएर कमलालाई केयर गर, कमला जति बेला पनि मारिन सक्छ, म मरे पनि कमला बाँच्न जरुरी छ, मैले यसो सबै कमलालाई बचाउन गरिरहेको छु, म अब अस्पतालबाट नफर्किन्जेसम्म कमलालाई केयर गर्नु, कमलालाई कसैको हात लाग्न नदिनु भन्दै राम फेरि बेहोस हुन्छन्। त्यसपछि रामलाई सत्य साबित गर्न कैलाश कमला स्वास्थ्य चौकीमा गएर गर्भवती चेक गराउन निर्णय गर्छन्। त्यसपछि कोपिला, कैलाश र गाउँका बा स्वास्थ्य चौकीमा बौलानी कमलालाई लगेर जान्छन्। त्यसपछि डाक्टर आएर रामलाई रामको नसा च्यापिएको सँगै भोकल कर्डमा पनि समस्या छ, ब्लड सर्कुलेसन रोकिएको छ, रामलाई 90% प्यारालाइसिस हुने सम्भावना छ भन्छन्। त्यसपछि बाँकी सबै भगवानको हातमा छ, हामी केही पनि गर्न सक्दैनौँ, यदि भगवान रहेछन् भने राम निको हुन सक्छन्, यस्तै भन्दै डाक्टर त्यहाँदेखि जान्छन्। यता भने नक्कली कमलालाई हस्पिटल लगेर जाँच गर्दै पिसाब चेक गरिन्छ। वास्तवमा बौलानी कमला गर्भवती नभएको थाहा पाएर सबै आक्रोश हुन्छन् र त्यो रिपोर्ट सबै नक्कली भइरहेको हुन्छ। त्यहाँ अर्को कुराको पर्दाफास हुन्छ। कैलाश र कमलाको बाउ नभएर बौलानी कमलाको काका रहेछन्। त्यो सबै षड्यन्त्र गर्नु उसको सम्पत्ति पाउनका लागि 18 वर्ष बौलानी कमलालाई पालेका रहेछन्। त्यसपछि ती बाजे र कैलाशको पागल कमलालाई त्यही छोड्छन् र पागल कमलालाई त्यही छोडेर उनीहरू आफ्नो घरतिर फर्कन्छन्। उता कोपिलाको काकीले कमलालाई मार्नलाई सहरबाट गुन्डा बोलाएकी हुन्छ र आजको दिन कमलालाई मार्न कसैले रोक्न सक्दैन, यदि तिमीले कमलालाई मार्यौ भने म तिमीलाई 5 लाख दिन्छु, यदि तिमीले मारेनौ भने तिमी त्यो जति घटिया काम केही पनि हुन सक्दैन भनेर यस्तै षड्यन्त्र गरेर गाउँबाट सहरबाट गुन्डा बोलाएकी हुन्छ। यस्तै कोपिला रामको घर गएर कमलाको हेरचाह गर्दै हुन्छ र कमलालाई सम्झाउँदै साग काटिरहेको हुन्छ। त्यही ठाउँमा गएर कोपिलाको काकी र गुन्डाले कोपिलालाई किडन्याप गरे, यदि तैँले यो कुरा कसैलाई भनिस् भने तेरो पनि हालत कमलाको जस्तै बनाइदिन्छु भनेर गुन्डा कोपिलालाई त्यही बाँध्छ र त्यहाँदेखि जान्छ। त्यसपछि गुन्डा 5 लाखको लोभमा कमलालाई मार्नको लागि कमलाको घरमा गएको हुन्छ। कमलाको घरमा गएर उसले व्हिलचेयर डुर्याएर आउन लाग्दा पछि चिरपोटले हानेर गुन्डालाई रामले त्यहाँदेखि भगाउँछन्। त्यसपछि राम घरमा आएर कमलालाई भन्छन्, कमला म यदि तिमीलाई बचुन्जेल केही पनि हुन दिँदैन, कसैले तिमीलाई केही पनि गर्न सक्दैन, यस्तै यस्तै भनेर कथाको अन्त्य हुन्छ। अब आउने भागमा के होला, यो भिडियो हेर्नको लागि तपाईँले शुक्रबार साँझ 6 बजे युट्युबमा गएर हेर्न सक्नुहुन्छ बुहारी अफिसियल युट्युब च्यानलबाट। यदि तपाईँलाई यो भिडियो राम्रो लागेमा कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानल युएमसी रिभ्यू, पर्निस केसी जस्ता युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।